नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, नेपालमा धेरैभन्दा धेरै चाडबाडहरू मनाइन्छन्। चाडबाडको आफ्नै मौलिकता, आफ्नै विशेषता, सामाजिक, सांस्कृतिक, धार्मिक विशेषता रहन्छ र हामी भोलि माघे सङ्क्रान्ति, माघी, मकर सङ्क्रान्ति विभिन्न नामले भोलि हामी विशेष चाड मनाउँदैछौँ र विभिन्न यसको आफ्नै खालको विशेषता छन्। तथापि मगर समुदायले भोलि काठमाडौँको भृकुटी मण्डपमा र देशभरि नै सामूहिक रूपमा माघे सङ्क्रान्ति मनाउँदैछ र यो चाड कसरी मनाउने, यो चाडको महत्त्व के हो र यो चाड मनाउनका लागि नेपाल मगर सङ्घले कस्तो कस्तो खालको आह्वान गर्दैछ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि मैले ढिलो नगरिकन हाम्रो अतिथिलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष नवीन रोका मगर। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अनि तपाईँहरू भोलि विशेष गरेर नेपालमा मात्र नभएर विश्वमा
हजुर हजुर
माघे सङ्क्रान्ति मनाउँदै हुनुहुन्छ। तपाईँहरू माघे सङ्क्रान्ति भन्नुहुन्छ होइन, यसलाई विभिन्न समुदायले भोलि थारू समुदायले माघी भन्छन्, अब अरू सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति भन्छन्।
हजुर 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 हजुर।
भनेपछि यो तपाईँहरूले मनाउने माघे सङ्क्रान्ति चाहिँ खास के हो यो?
सर्वप्रथम त 2074 सालको माघे सङ्क्रान्ति राष्ट्रिय चाडको उपलक्ष्यमा म नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट सबै चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति प्रगतिको म शुभकामना व्यक्त गर्न चाहन्छु। अब खास गरी तपाईँको माघे सङ्क्रान्ति राष्ट्रिय चाडलाई आफ्नो समाज, आफ्नो समुदाय विशेष अनुसार चाहिँ सबैले मनाउने चाहिँ चलन छ। तर त्यो मध्येमा चाहिँ मगरहरूको मौलिक चाहिँ रूपले मनाउने विधि र प्रक्रिया के हो भन्ने सवालमा चाहिँ खास गरी मगर समुदायले आफ्नो चेलीबेटीलाई चाहिँ माइतीले अथवा चाहिँ दाजुभाइले चाहिँ पूजा गर्ने चलन छ। दोस्रो चाहिँ तपाईँको हामी प्रकृतिलाई चाहिँ तपाईँको माया गर्ने, प्रेम गर्ने, सम्मान गर्ने र आफ्नो कुल पुर्खाहरूलाई सम्झने रूपमा चाहिँ हामीले माघे सङ्क्रान्तिलाई मनाउँछौँ। र त्यो सँगै हामीले हिजो तपाईँको जब मगर समुदायभित्र एउटा सत्ताको अभ्यास भएको थियो विगतमा, त्यहाँ चाहिँ तपाईँको हामीले माघे सङ्क्रान्तिलाई अहिले यो आर्थिक वर्षको रूपमा पनि मनाउने गर्छौँ। भोलि 1 गतेलाई आर्थिक वर्षको मतलब पुरानो आर्थिक वर्षको अन्त र नयाँ आर्थिक वर्षको थालनी र अर्को हो एकदम एकदमै त्यो सँगै तपाईँको हामीले पुरानो चाहिँ अन्न बालीहरू चाहिँ थन्काएर राखेको र नयाँ अन्न बालीको चाहिँ तपाईँको उत्पादनको थालनी भएको भनेर चाहिँ हामीले यो विश्वास छ र यसरी चाहिँ तपाईँको मनाउने गर्छौँ।
भनेपछि नयाँ न्यु इयर जस्तो भयो, विश्वास छ। भनेपछि सामान्यत यो आफ्नो समुदायगत हिसाबले यसको फरक हुने भयो र यसको यो सामाजिक चाड हो, धार्मिक चाड हो, सांस्कृतिक चाड हो, यो के हो यो खास चाहिँ?
हजुर, होइन, यो चाहिँ तपाईँको मगर समुदायको ऐतिहासिक सांस्कृतिक चाड हो, जो तपाईँको हाम्रो ऐतिहासिक सांस्कृतिक सभ्यताको आधारमा विकसित रूप हो माघे सङ्क्रान्ति राष्ट्रिय चाड। त्यसकारणले यो जब यो माघे सङ्क्रान्ति सांस्कृतिक चाड चाहिँ हाम्रो भूमिमा र हाम्रो सोसाइटीमा, नेपाली सोसाइटीमा विकास भएको थियो, त्यतिखेर नेपालमा कुनै धार्मिक चाडहरूको विकास भएको थिएन। त्यसकारणले मानव समुदायको तपाईँको उदयसँगै निर्माण भएको मगरहरूको यो चाहिँ ऐतिहासिक प्राचीन सांस्कृतिक चाड हो माघे सङ्क्रान्ति।
यसले समाजमा के सन्देश दिन खोजेको? विशेष त यो सामान्यत आफ्नो चाडको महत्त्व हुने भयो नि होइन, यो चाडले खास सन्देश के दिन खोजेको
हजुर हजुर हजुर। यो चाडले खास गरी तपाईँको सामाजिक रूपमा सबै चाहिँ समाजमा तपाईँको हार्दिकता, समृद्धता, तपाईँको हेर्नुहोस् आत्मीय सम्बन्ध बढाउने भन्ने कुरो हो। त्यो सँगै खास गरी वर्षौँसम्म आफ्नो चेलीबेटी र तपाईँको माइती बिचमा वास्तवमा भन्ने हो भने तपाईँको धेरै चाहिँ ग्यापिङ भएको हुन्छ। त्यस कारणले माघे सङ्क्रान्ति चाडमा अनिवार्य माइतीले अथवा दाजुभाइले चेलीबेटीलाई भेट्नै पर्छ र चेलीबेटीलाई तपाईँको बोलाएर हामीले चाहिँ आफ्नो चाहिँ माइतमा चाहिँ पूजा गर्नै पर्छ। त्यस कारणले यो चाहिँ अरूभन्दा फरक छ।
भनेपछि यसको आफ्नै खालको मौलिकता भयो, विशेषता छ होइन।
एकदमै एकदमै एकदमै।
जस्तो सामान्यत अब भनिन्छ यो बेलामा घिउ चाकु खाने होइन, जस्तो तरुल खाने, सेलरोटी खाने होइन, के के आफ्नो हिसाबको हुन्छ नि।
हजुर हजुर हजुर। हो हो
जस्तो तपाईँहरूको चाडमा चाहिँ के हुन्छ, अब सामान्यत मगर समुदायमा फेरि अब होइन छ्याङ रक्सीहरू त त्यो स्वाभाविक रूपमा फेरि सगुनको रूपमै होला।
हजुर हजुर हजुर।
भनेपछि के के हुन्छ त तपाईँहरू जुन सत्कार गर्ने, सम्मान गर्ने, चेलीबेटीलाई बोलाउने र पूजा गर्ने त आफ्नो ठाउँमा छँदैछ होइन।
हो, यो चाहिँ खास गरी तपाईँको प्राचीन समयमा चाहिँ मानव विकास कसरी भएको हो भन्ने चाहिँ तपाईँको एउटा चाहिँ जो ऐतिहासिक सभ्यताको झलक यसले दिन्छ। त्यो के रह्यो भने चेलीबेटीलाई हामीले तपाईँको अब गित्था ब्याकुर वनतरुलहरू लिएर चाहिँ तपाईँको त्यो चाहिँ एउटा प्रसादको रूपमा पावरको रूपमा दिने। त्यसपछि आजको दिन हामीले मगर बस्तीमा सबैले तपाईँको हेर्नु शिकार खेल्न जानुपर्छ। आज हामी जङ्गल छिर्छौँ आजको दिन।
त्यसको कुनै अर्थ छ?
त्यो स्पेसली तपाईँ के रह्यो भने सिकारी युगको एउटा चाहिँ झलक दिन्छ। यसको मतलब चाहिँ तपाईँको मानव समुदाय जो कृषि युगमा तपाईँको हेर्नुहोस् प्रवेश नगर्दै उसले आफ्नो जीविकोपार्जन कसरी गरेको थियो, उसको सामाजिक र तपाईँको हेर्नुहोस् यो जुन जगतको विकाससँगै उसको चाहिँ तपाईँको आफ्नो अस्तित्व कसरी जोगाएको थियो भन्ने चाहिँ झलक त्यसले दिन्छ। यसको मतलब के रह्यो भने शिकार खेलेर तपाईँको त्यो पाहुर चाहिँ फेरि हामी हिजो भोलि चाहिँ तपाईँको हाम्रो चेलीबेटीलाई पूजा गर्दाखेरि हामीले त्यो समेत चढाउने गर्दछौँ। त्यस कारणले हामीले रोटी, अब सेलरोटी जस्तै तपाईँको अनि गित्था ब्याकुरदेखि लिएर अनि तपाईँको अन्य चाहिँ कन्दमूलहरू त्यो लिएर जे होस् उहाँहरूलाई चाहिँ पूजा गर्ने, दक्षिणा गर्ने। सायद मलाई लाग्छ मानव समुदायको तपाईँको इतिहासमा नै जिउँदो मान्छेलाई जिउँदो मान्छेले पूजा गर्ने यो एउटा नमुना हो भन्ने मलाई लाग्छ।
भनेपछि यो सामान्यतः यसले तपाईँहरू त अहिले काठमाडौँ जस्तो पोखरा, बुटोल होइन यो ठुल्ठुलो जुन सिटी छ नि, सिटीहरूमा त विशेष गरेर तपाईँहरू एकै ठाउँमा जम्मा हुने, ठुलो सभा सम्मेलन गर्ने अनि होइन एउटा ठुल्ठुलो राष्ट्रिय व्यक्तित्वलाई बोलाएर मन्तव्य दिन लाउने, यसले अलिकति राजनीतिक रूप पो लियो कि भन्ने पनि छन् क्या, यो के हो?
हजुर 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 हजुर। स्वभावै हिसाबले हिजोको भन्दा अहिले चाहिँ मनाउने तरिकाहरू केही चाहिँ तपाईँको फरक हुँदैछ, तर यो अन्यथातिर होइन कि यो समय र परिस्थितिको माग हो भन्ने हामीलाई लाग्छ। जस्तै हिजो पनि तपाईँको यसरी फर्मल्ली औपचारिक रूपमा मनाउने चाहिँ चलन नभए तापनि अनौपचारिक हिसाबले पनि हाम्रो जहाँ जहाँ तपाईँको हजारौँ लाखौँ जुन सङ्ख्यामा मगर बस्तीहरूको चाहिँ एउटा प्राचीन बस्ती छ, त्यहाँ चाहिँ तपाईँको पुरा जम्मा हुने र तपाईँको भोलिको दिनमा तपाईँको हामीले धनुष बाण हान्ने अनि चाहिँ भरुवा बन्दुकद्वारा तपाईँको निशाना अथवा तारा हान्ने, जसले तपाईँको निशाना लगाउँछ त्यसलाई तपाईँको सबैले पगरी गुठाएर, जो हाम्रो सबैभन्दा सम्मानित व्यक्तिलाई तपाईँको पगरी अथवा फेटा ढोरो गुठाउने हाम्रो चलन छ, त्यो गुठाएर तपाईँको गाउँ घुमाएर उसको घरमा लग्ने चलन छ। र जसले बाजी मार्छ त्यसलाई चाहिँ तपाईँको त्यो सम्मान गरिसकेपछि त्यो वर्षको तपाईँको जो धनुष बाण अथवा त्यो जुन हतियार हुन्छ त्यो उसको घरमा चाहिँ एक वर्षसम्म उसको घरमा राख्नुपर्ने हुन्छ। जब अर्को वर्ष चाहिँ फेरि सुरु हुन्छ त्यो हतियार झिकेर फेरि चाहिँ धनुष बाण हान्ने तपाईँको तारो हान्ने हुन्छ र जुन वर्षमा फेरि चाहिँ जसले निशाना लगाउँछ उसैको घरमा चाहिँ त्यो संरक्षण गर्ने त्यो जिम्मेवार उसको हुन्छ, यो चलन छ। त्यस कारणले हिजो तपाईँको त्यो खालको थियो, तर अहिले हामी किन यसलाई चाहिँ तपाईँको राजनीतिकरण जस्तो देखिएको भन्दाखेरि आज समयको माग अनुसार मगर लगायतका नेपालका उत्पीडित चाहिँ जनताको सांस्कृतिक, भाषिक, सामाजिक अनि चाहिँ आर्थिक, शैक्षिक लगायतका मुद्दाहरू अझै पनि तपाईँको सम्बोधन भएको स्थिति छैन। त्यस कारणले अहिलेको माघे सङ्क्रान्ति राष्ट्रिय चाड 2074लाई नेपाल मगर सङ्घले पनि माघे सङ्क्रान्ति राष्ट्रिय चाड 2074 भव्यताका साथ मनाऊ, मगरात पहिचान र अधिकार सहितको सङ्घीयताको लागि अघि बढौँ भन्ने मूल नाराका साथ जबसम्म हाम्रा सबै खाले मुद्दाहरू चाहिँ स्थापित हुँदैन र सम्बोधन हुँदैन तबसम्म हामी हाम्रा चाडपर्वलाई पनि आन्दोलनको रूपमा नै मनाउँछौँ भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ। त्यस कारणले यो राजनीतिक रूपमा होइन कि यो चाहिँ तपाईँको यो समानताको लागि तपाईँको समय सापेक्ष चाहिँ आफ्ना आवाजहरूलाई चाहिँ राजनीतिक दल र तपाईँको राज्यको अगाडि दर्ज गर्नुपर्छ भन्ने चाहिँ यो मान्यता मात्रै हो।
एउटा सामान्यत तपाईँहरू एउटा होइन एउटा गैर सरकारी संस्थाको रूपमा दर्ता भएर सामाजिक संस्थाको सामाजिक सेवामा काम गरिराख्नु भएको संस्थाहरू होइन, तर तपाईँहरूले एउटा ठुल्ठुलो सभा सम्मेलन गर्नुहुन्छ, तर त्यहाँबाट एउटा आफ्नो राजनीतिक, सामाजिक, आर्थिक सबै खालका मुद्दाहरूलाई उठाउनुहुन्छ।
हजुर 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 हजुर।
भनेपछि तपाईँहरूको सङ्घ संस्थाको नेचर पनि के हो त? सामाजिक संस्था हो कि राजनीतिक संस्था हो भने जस्तो भयो क्या फेरि, होइन?
अब दण्ड सरले एकदमै चाहिँ तपाईँको महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। हाम्रो संरचना र हाम्रो जग भनेको सामाजिक हो, यसमा दुई मत छैन। सायद मगर लगायतका नेपालका आदिवासीहरू, मधेसीहरू, तपाईँको दलितहरू अथवा महिलाहरू र अन्यमा परेका बाहुन छेत्रीको पक्षमा यदि नेपालका राजनीतिक दल, नेपालका राजनीतिक नेताहरू र नेपाल राज्यले तपाईँको त्यो मुद्दाहरू उठाइदिने र सम्बोधन गरिदिएको भए राजनीतिक मुद्दाको र समेत हामी उठाउनु पर्दैन थियो। तर दुर्भाग्य नेपालमा के भइदियो भने उत्पीडित वर्ग समुदायको मुद्दालाई चाहिँ नेपालका राजनीतिक दल र तपाईँको नेताहरूले इमान्दारीपूर्वक नउठाइदिएको कारणले हाम्रो अस्तित्व र हाम्रो अधिकारको लागि हामी राजनीतिक मुद्दाहरू उठाउन बाध्य भएका हौँ। अन्यथा हामी राजनीतिक शक्ति र राजनीतिक पार्टीको रूपमा होइन कि हामी सामाजिक अभियन्ता र तपाईँको हामी साँच्चीकै चाहिँ सामाजिक जगमा उभिएका चाहिँ संस्था हो।
भनेपछि त्यसलाई राजनीतिक रूप दिन जरुरी भएन।
त्यो होइन, बिल्कुल होइन,
हेर्दाखेरि राजनीति राजनीति जस्तो, तर तपाईँहरूको दाबी चाहिँ सामाजिक भयो।
बिल्कुल होइन। तपाईँको यसो हाम्रो साङ्गठनिक संरचना र तपाईँको सबै मूल्य मान्यता सामाजिक नै हो। तर हाम्रा चाहिँ तपाईँको हेर्नुहोस् कतिपय कार्ययोजनाहरू त्यो हुनुको कारण के रह्यो भने राजनीतिक दलहरूले हाम्रा सवालहरू नउठाइदिएको कारणले नै हामी उठाउन बाध्य भएका छौँ। यदि हामी राजनीतिक दलहरूको कार्य र तपाईँको उनीहरूको योजनालाई हडप्ने भए त अहिलेको तपाईँको स्थानीयदेखि लिएर प्रदेशदेखि लिएर प्रतिनिधि सभाको चुनावमा हामी हौँ है चुनाव लड्ने, त राजनीतिक दल होइन है। नेपालमा चाहिँ तपाईँको निरन्तर चाहिँ ठाइटो राज्य सरकार बने पनि जबसम्म नेपालका आदिवासी जनजाति र लगायतका उत्पीडित जनताको चाहिँ मुद्दा तपाईँको सम्बोधन हुँदैन, देश कुनै हालतमा समृद्ध हुँदैन र तपाईँको शान्ति हुँदैन भन्ने चाहिँ हामीले सूचना दिएको मात्रै हो।
भनेपछि सामान्यतः अब हामी माघे सङ्क्रान्तिको सन्दर्भमा कुराकानी गरिरहेका छौँ होइन।
हजुर हजुर हजुर,
भोलि पनि तपाईँहरू काठमाडौँको भृकुटी मण्डपमा एउटा भव्य समारोह गर्दै हुनुहुन्छ होइन, त्यो समारोहको सन्दर्भमा जानकारी दिनुहोस् न।
एकदम हजुर। खास गरी तपाईँको संसारभरिका चाहिँ मगर सङ्घ संस्थाहरूले अथवा गाउँ बस्तीमा तपाईँको मगर सङ्घको नेतृत्वमा माघे सङ्क्रान्ति राष्ट्रिय चाड चाहिँ धुमधामका साथ भोलि मनाउँदैछन्। त्यो सँगै तपाईँको केन्द्रीय स्तरमा चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको आयोजनामा तपाईँको हामीले काठमाडौँमा तपाईँको भृकुटी मण्डपमा सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन मगर पासाङज्यूको चाहिँ प्रमुख आतिथ्यमा हामी मनाउँदैछौँ। त्यस कारणले भोलिको कार्यक्रममा चाहिँ तपाईँको हेर्नुहोस् सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो कार्यक्रममा सहभागी भएर एउटा त कार्यक्रमलाई सभ्य र भव्य रूपले चाहिँ सफल पार्नको लागि, दोस्रो चाहिँ साँच्चीकै तपाईँको हामी माघे सङ्क्रान्ति चाडमा कस्तो खालका मगरहरूको मौलिक प्राचीन चाहिँ लोक संस्कृतिमा र त्यो चाहिँ तपाईँको मौलिक चाहिँ तपाईँको संस्कारमा चाहिँ हामीले मनाउँदो रहेछौँ भन्ने कुरो चाहिँ त्यो नजर गर्नको लागि, नछुटाउनको लागि पनि समेत अनुरोध गर्दछौँ र हामी लगभग भोलिको कार्यक्रमको लागि तयारी पुगिसकेको छ।
भनेपछि सामान्यतः तपाईँहरूको यो चाडमा भेला हुने, छलफल हुने भन्दा पनि यो समुदायहरूको चाडबाड भनेको रमाइलो गर्ने होइन, एउटा शुभकामना आदान प्रदान गर्ने, खाने बस्ने मात्रै हुँदो रहेछ, हुन्छन् भन्छन् क्या, त्यस्तै नै हो कि अरू पनि छ?
हजुर होइन, त्यसको मतलब त के रह्यो भने अब रमाइलो गर्ने नाममा कसैले खाना पनि खानु हुँदैन, कसैले तपाईँको नाचगान गर्नु पनि हुँदैन, भलाकुसारी पनि गर्नु हुँदैन भन्ने कुरो हो भने त्यो तर्क बिठिक जान्छ। यसको मतलब के रह्यो भने हामी रमाउँदाखेरि पनि हाम्रो ऐतिहासिक जगको आधारमा रमाउन त हामी कहाँबाट कसरी जन्म्यौँ, कसरी हुर्क्यौँ र हामीले अब चाहिँ फेरि के गर्नुपर्छ भन्ने कुरो नै हो। त्यस कारणले हामीले नाचगानदेखि लिएर तपाईँको रमाउनेदेखि लिएर हिजो एउटा स्थितिमा तपाईँको रमाउने, खाने, बस्ने र मात्रै चाहिँ तपाईँको हामी हाँस्ने, खेलखेल गर्ने मात्रै थियो। तर त्योसँग अहिले चाहिँ हामीले के बनाउन खोजिरहेछौँ भने हामी रमाउँदै गर्दाखेरि देशलाई पनि रमाउने कसरी बनाउने हो, नेपाली जनतालाई रमाउने खालको कसरी बनाउने हो, त्यो भनेको के रह्यो भने चाहिँ यहाँ नेपालमा समानता लागू हुनुपर्छ। त्यस कारणले नै दसैँ चाडमा मात्र होइन, मगरहरूको राष्ट्रिय सांस्कृतिक चाड माघे सङ्क्रान्ति राष्ट्रिय चाडमा लगायतका अन्य तमाम चाहिँ राष्ट्रिय चाडमा समेत नेपाल सरकारले तोप बढाइ गर्नुपर्छ। त्यो सँगै राज्यले नै यो खालको चाहिँ चाडपर्वलाई चाहिँ काखा पाखा नगरेर आयोजना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर दुर्भाग्य आजको दिनसम्म नेपाल राज्य र नेपाल सरकारले दसैँ चाडमा बाहेक अरू कुनैमा पनि न तोप बढाइ गरेको छ, न तपाईँको सरकारले आयोजना गरेको छ। त्यस कारणले यो चाहिँ सरासर चाहिँ तपाईँको विभेद हो, असमानता हो, यो गर्नु हुँदैन भन्ने मान्यताका साथ नै हामीले अहिले पनि तपाईँको यसलाई एउटा फरक रूप दिएर नाचगानको साथसाथै एउटा चाहिँ आवाज दिने गरी तपाईँको आन्दोलनको रूपमा पनि हामीले चाहिँ असन्तुष्टिको रूपमा पनि तपाईँको हामीले प्रदर्शन गर्ने गर्दछौँ।
भनेपछि सामान्यतः तपाईँहरूले भन्नुहुन्छ हामीलाई सांस्कृतिक रूपमा विभेद भयो होइन, चाडबाडको रूपमा विभेद भयो भन्दै हुन्छ, तर अहिले पछिल्लो समय त तपाईँहरूको चाडबाडमा पनि सरकारले सार्वजनिक रूपमा बिदा त दिने गरेका छन् फेरि होइन, चाडबाड मनाउनुहोस्, सबैले मनाउनुहोस् भनेर नै होला होइन, सम्भवतः यो सार्वजनिक रूपमा बिदा दिने गरेको छ, त्यो पनि एउटा न्याय गरेको हो भनेर त मान्न सकियो नि होइन।
हजुर, होइन, सामान्यतया अब हिजोको भन्दा चाहिँ अब केही प्रगतिशील त त्यो स्वाभाविक छ नै, तर अरूले जति पाउनेछ त्यति हाम्रो चाडपर्वले किन त्यो सुविधा र अधिकार पाउँदैन, यति मात्रै हो हाम्रो सवाल चाहिँ।
भनेपछि के हुनु पर्थ्यो
कि हामी दोस्रो नेपाली हुनु पर्यो होइन, कि हामी आप्रवासी नेपाली हुनु पर्यो या फरक मुलुकको चाहिँ नागरिक हुनु पर्यो, बल्ल त्यो एउटा कुरो होला। होइन भने हामी यो देशको समान नागरिक हुँदा हुँदै हाम्रो तपाईँको पुर्खाले तपाईँको हामीलाई बुझाएर गएको जुन पुर्ख्यौली चाहिँ सांस्कृतिक पावरले किन समान अधिकार पाउँदैन भन्ने हो। यसको मतलब अघि नै मैले भनिसकेँ, दसैँ तिहारमा जसरी तपाईँको राज्यले जुन खालको अधिकार मान्यता र तपाईँको सुविधा दिन्छ त्यो जतिको माघे सङ्क्रान्ति राष्ट्रिय चाड लगायतका चाडहरूलाई समेत चाहिँ पर्वहरूलाई समेत दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो, न कि हाम्रोले मात्रै त्यो अधिकार पाउनुपर्छ, सुविधा पाउनुपर्छ, अरूले पाउनु हुँदैन भन्ने कुरो चाहिँ होइन।
भनेपछि सामान्यतः तपाईँहरूको माग चाहिँ समान व्यवहार हुनु पर्यो होइन।
समानता हो, बिल्कुल समानता हो।
तर त्यो गर्दै गर्दाखेरि त नेपाल त फेरि चाडै चाडको सबै सधैँ जुनसुकै दिन पनि चाड पर्ने भयो होइन, त्यसो हुँदाखेरि त सबै सधैँ दिन बिदा पर्ने भयो पनि भन्छन् क्या फेरि।
होइन, यसो छ, दसैँमा तपाईँको 15 दिनसम्म चाहिँ बिदा गर्दाखेरि यहाँ नेपाललाई घाटा नहुने, तर नेपालमा कुनै वर्ग समुदाय को चाहिँ तपाईँको चाडलाई चाहिँ एक दिन हामीले बिदा दिँदै गर्दाखेरि त्यो के समस्या भयो? आज माघे, भोलि चाहिँ तपाईँको माघे सङ्क्रान्ति माघ 1 गतेमा तपाईँको धेरै समुदायलाई एकै दिनमा चाहिँ तपाईँको बिदा दिएका छन्, त्यसमा पनि हाम्रो विमति छैन। तर दसैँमा राज्यको तर्फबाट त्यसलाई चाहिँ सम्मान स्वरूप, त्यसलाई खुसियाली स्वरूप तपाईँको 21 टोप 18 तोप चाहिँ बढाइदिन्छ भने यो हाम्रो धेरै लाखौँ र करोडौँ चाहिँ समुदायले मान्ने माघे सङ्क्रान्ति राष्ट्रिय चाडमा एउटा टोप मात्र चढाउँदाखेरि के समय खर्च्यो, के खर्च भयो त? हाम्रो सवाल यहाँ हो के, हेर्नुहोस्। त्यस कारणले यो खालको राज्यको तहबाट, राज्यको तर्फबाट चाहिँ विभेद गर्नु हुँदैन भन्ने हो हाम्रो चाहिँ।
त्यही त, तोप पड्काउँदैमा तपाईँहरूले समान न्याय पाउनुहुन्छ भन्ने ग्यारेन्टी कहाँ हुन्छ भने क्या फेरि।
होइन, एउटा त यसो भयो, त्यसो भए तोप किन पड्काइन्छ त? हो, त्यो त खुसियालीको सङ्केत दिने हो नि जनतालाई, खुसियालीको चाहिँ तपाईँको हेर्नुहोस् एउटा सूचना दिने हो नि। त्यस कारणले हामीले मान्दै आएको तपाईँको राष्ट्रिय चाडमा त्यो सूचना किन दिइन्न भन्ने कुरो हो मात्रै हो। अन्यथा तपाईँले भन्नुभयो जस्तै तोप पड्काएर मात्रै त्यो चाड मनाइन्छ र त्यसको औपचारिक चाहिँ सुरुवात हुन्छ भन्ने त होइन नै। तर राज्यले तपाईँको कम्तीमा पानी खाने सवालमा समेत चाहिँ तलमाथि गर्नु हुँदैन, पानीमा समेत चाहिँ समानता गर्नुपर्छ भने चाहिँ अरू सांस्कृतिक, भाषिक, सामाजिक र अन्य सवालमा त झन् स्वतै चाहिँ समानता चाहिँ लागू गर्नुपर्छ भन्ने मात्रै हो हाम्रो चाहिँ।
हुन्छ, यहाँले समय दिनुभयो, खास गरेर भोलि तपाईँहरू धुमधामका साथ माघे सङ्क्रान्ति मनाउँदै हुनुहुन्छ होइन, यो चाडलाई सफल पार्नका निम्ति अन्तिममा जाँदा जाँदा तपाईँ केही छ?
हजुर हजुर। अन्तमा चाहिँ म सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका मगर सङ्घ संस्थाहरू, मगर समुदाय र सम्पूर्ण नेपाली दाजुभाइहरूमा म फेरि पनि चाहिँ माघे सङ्क्रान्ति राष्ट्रिय चाड 2074 को चाहिँ उपलक्ष्यमा म सुख शान्ति प्रगतिको कामनासहित आगामी दिनमा मगर लगायतका नेपालका उत्पीडित जनताको पहिचान र अधिकार सुनिश्चित नहुँदासम्म हामी फेरि पनि यो आन्दोलनको रूपमा नै मनाउनेछौँ र यो पर्वले, यो चाडले तपाईँको सबैलाई त्यो चाहिँ लड्ने ऊर्जा र नयाँ विचार र नयाँ एकता पैदा गरिदियोस् यही कामनासहित जुन हाम्रो अत्यन्त लोकप्रिय टेलिभिजन सञ्चार माध्यम तपाईँको एबिसी टेलिभिजनद्वारा तपाईँले जुन चाहिँ मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभएकोमा तपाईँ लगायतका सम्पूर्ण चाहिँ एबिसी परिवारलाई म धन्यवाद दिन चाहन्छु। र भोलि 1 गते मनाउँदै गर्दाखेरि आज साँझ हामी देशव्यापी रूपमा हामीले निर्णय गरिसकेका छौँ। साँझ हामीले चाहिँ यसको ईद पर्व मनाउँछौँ। अब साँझ, आज साँझ चाहिँ सबै माघे सङ्क्रान्ति राष्ट्रिय चाडको तपाईँको ईद को रूपमा चाहिँ आज साँझ सबैजनालाई आफ्नो घर दैलो अगाडि चाहिँ बत्ती बालेर तपाईँको यसको हर्ष उल्लासमै मनाउनको लागि कामनासहित सम्पूर्णलाई तपाईँको भव्य र सभ्य रूपले चाहिँ माघे सङ्क्रान्ति मनाउनको लागि चाहिँ हार्दिक अनुरोध गर्दै म फेरि पनि दण्ड सर लगायतका चाहिँ बेसी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
माघे सङ्क्रान्ति ईद हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष नवीन रोका मगरसँग। खास गरेर माघे सङ्क्रान्ति चाड कसरी मनाउनुहुन्छ र यो चाडको महत्त्व, यसको सामाजिक सांस्कृतिक अवयवका विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।